नेपालमा चाइना विरोधी गतिविधि विरुद्ध विरोध प्रदर्शन।
यो माइतीघर मण्डला हो। गतिविधि विरुद्ध भनेर प्रदर्शन गर्दै हुनुहुन्छ, यसको उद्देश्य के हो?
चाइना नेपालको छिमेकी मुलुक, मित्र राष्ट्र। एक चाइना हुनु र एक नेपाल हुनु सार्वभौमसत्ताको हिसाबले, राष्ट्रिय अखण्डताको हिसाबले, भौगोलिक अखण्डताको हिसाबले समान कुरा हो। र आज चाहिँ तिब्बतको निर्वासित दलाई लामा, उसको जन्म जयन्ती यहाँ नेपालमा काठमाडौँमा मनाउने आज चाहिँ समारोहको रूपमा मनाउने काम भइरहेको छ। तर यो चाहिँ नेपालको वान चाइना पोलिसीको विरुद्ध छ। किनभने नेपालले भन्ने बेलामा चाहिँ हामी एक चीन नीति अपनाउँछौँ भन्ने, अनि गएको जेठ 31 गते यहाँका शरणार्थीहरूले आफ्नो नेता पनि चुने, अनि त्यहाँ चाहिँ तिब्बत स्वतन्त्र हुनुपर्छ भन्ने नारा पनि लगाए, अनि तिब्बतको चाहिँ झन्डा पनि देखाए। यो चाहिँ नेपालले थाहा नपाएर हो कि अब तिमीहरू गर्दै गर हामी चाहिँ नदेखे जस्तो गर्छौँ भनेको हो कि, अब यो त कुरा बुझिएन। किनभने हामीले चाहिँ यदि चीन अस्थिर भयो, चीन कमजोर भयो भने त्यसको असर प्रत्यक्ष रूपमा नेपाललाई पर्छ। किनभने नेपाललाई कमजोर पार्ने, अस्थिर पार्ने, नेपाललाई सिद्ध्याउने छिमेकीहरू पनि हामीसँग छन्, होइन? त्यस कारणले आज हामीले चाहिँ यो चीनलाई अस्थिर पार्ने जुन गतिविधि अब इन्डो अमेरिकन, इन्डो वेस्टर्न अनि अरू चाहिँ चीन विरोधी गतिविधिमा लागेका अन्य मुलुकहरूले चाहिँ चीनलाई डिस्टर्ब गर्ने, त्यसलाई अस्थिर पार्ने, त्यसले गरेको विकासलाई अवरुद्ध गर्ने किसिमको चाहिँ रणनीति अपनाउने गरेको थाहा भएको हुँदा हामीले चाहिँ हाम्रो छिमेकी राष्ट्र अस्थिर हुनु, ऊ कमजोर हुनुले त्यसले हामीलाई पनि असर पार्छ भन्ने हिसाबले हामीले चाहिँ वान चाइना पोलिसीलाई स्ट्रिक्टली फलो गर्नुपर्छ नेपालले। र तिब्बत विरोधी र चीन विरोधी गतिविधि, चीनको अटोनोमस रिजन तिब्बत विरोधी गतिविधि नेपालमा गर्नु भएन भन्ने आग्रहका साथ।
त्यसो त सर भारत पनि त हाम्रो छिमेकी देश हो, यहाँले यो विषयमा चाहिँ यसरी बोलिरहेको देखिँदैन, किन होला?
होइन, एकदमै हेर्नुहोस्, भोलि तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, नर्थ इस्टमा इन्डिपेन्डेन्सीको लागि चाहिँ कुरा चलिरहेको छ, अनि त्यसै गरी यता खालिस्तानको नारा पनि लागिरहेको छ, अनि पूर्वोत्तरमै मणिपुरको चाहिँ राजाले बेलायतबाट चाहिँ हामी स्वतन्त्र भयौँ भनिरहेको छ, होइन? तर यदि नेपालको भूमिमा खालिस्तानीहरूले आएर चाहिँ इन्डिया विरुद्ध आन्दोलन गर्न खोजे भने त्यसको चाहिँ ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले कडा रूपमा विरोध गर्छ। त्यस कारणले हामी चाहिँ हाम्रो जमिन विषयको सन्दर्भमा हामीले इन्डियाको विरोध गरेको, तर इन्डियालाई असर गर्ने, इन्डियाको भौगोलिक अखण्डता विरुद्ध प्रहार गर्ने काम नेपालको भूमिमा भयो भने हामी त्यसको पनि उत्तिकै विरोध गर्छौँ। जसरी आज हामी चीन विरोधी गतिविधि गर्नेहरूको विरुद्धमा हामी आज यहाँ उभिएका छौँ।
त्यसो भए यो विरोध प्रदर्शनको सङ्केत चाहिँ नेपालमा भारत विरोधी गतिविधि चाहिँ देखिएको छैन, तर चीन विरोधी गतिविधि चाहिँ देखिएको छ भन्न खोज्नु कसरी, कहाँ के भइरहेको छ भन्नुहोस् न।
एकदमै होइन, हामी वान चाइना पोलिसी भनेर हिँड्ने राष्ट्रले पनि होइन, अनि कहिलेकाहीँ यहाँ चाहिँ ताइवानको स्वतन्त्रताको पक्षमा पनि यहाँ नारा लाग्ने कार्यक्रमहरू हुने, अनि तिब्बतको विरुद्धमा के अरे पक्षमा पनि वकालत गर्ने, अनि होइन
ए, नेपालमा बसेर चाइनाको विरुद्धमा गतिविधिहरू भइरहेका छन्।
नेपालको माटो प्रयोग गरेर चीन विरोधी गतिविधि भएको हुँदा गर्छौ भने तिमीहरू इन्डियामा गर, अमेरिकामा गर, अरू कुनै मुलुकमा गर, तर के भने नेपालको माटो प्रयोग गरेर चीन विरोधी गतिविधि गर्न पाइँदैन भन्ने चाहिँ हाम्रो आग्रह
अब राज्यले त्यस्ता गतिविधि गर्नेहरूलाई त कानुनी रूपमा कारवाही गर्नुपर्ने हुनसक्छ भन्ने कुरा हो, त्यो गर्न मिल्छ मिल्दैन?
होइन। गर्नुपर्छ भन्ने हो, गर्न मिल्छ मिल्दैन भन्ने कुरा त राज्यले भन्ने कुरा हो।
हो।
हामी चाहिँ चीनलाई अस्थिर गर्ने काममा चाहिँ नेपाल काममा त्यस्तो गतिविधि गर्नु भएन भन्ने चाहिँ हाम्रो आग्रह।
अब चीन अस्थिर भयो, एक चीन नीतिबाट देश कुनै पनि देश विमुख भयो भने चाहिँ सिधै नेपाललाई पार्ने प्रभाव चाहिँ के हो ठ्याक्कै?
यदि यसलाई तपाईँलाई चाहिँ म प्रत्यक्ष एउटा प्रष्ट उदाहरण के दिन्छु भने, कुनै कारणवश तिब्बतलाई चाहिँ अब अमेरिकी अथवा चाहिँ इन्डो युरोपियन मुलुकहरूले डिस्टर्ब गरेर चाहिँ अस्थिर पारेर त्यसको पक्षमा चाहिँ वकालत गर्दै गयो भनेदेखि त्यसले चाहिँ नेपाललाई किन असर गर्छ भने त्यो नेपालको भूमिमा हुन्छ कि नेपालको चीनसँग जति सिमाना जोडिएको छ त्योभन्दा डबलभन्दा पनि बढी सिमाना इन्डियाको जोडिएको छ, तर ऊ आफ्नो सिमानाबाट गर्दैन। तर हाम्रो भूमिमा चाहिँ इन्डियाले पनि हाम्रो भूमि प्रयोग गरेर चीन विरोधी गतिविधि गर्छ।
अब यो बताइदिनुहोस्, चीन विरोधी गतिविधि गर्ने चाहिँ को हुन् त?
यो नै सही भएन कि
नेपालमा बसेर कसले चीन विरोधी गतिविधि गरिरहेका छन्?
जो अमेरिकाको समर्थनमा छन्, जो इन्डियाको पक्षमा वकालत गर्छन्, उनीहरू नै चीनको विरुद्धमा छन्।
ए, इन्डिया चाहिँ त्यसो भए चीन टुक्रियोस् भन्ने चाहन्छ?
एकदम त्यो त एकदम घाम जत्तिकै छर्लङ्ग कुरा हो।
त्यो चाहिँ उसले चाहनुको कारण के हुनसक्छ?
उसलाई कमजोर गर्ने, किनभने एउटा टुक्रिने बित्तिकै अरू धेरै टुक्रा हुन सक्ने सम्भावना नेपालको हामीले चाहिँ विश्वको इतिहास हेऱ्यौँ भने सोभियत सङ्घ किन धेरै टुक्रा भयो होइन? त्यसै गरी धेरै ठुलो प्रान्त भएका मुलुकहरू चाहिँ एउटा टुक्रियो भने अरू टुक्रिने सम्भावना त्यत्तिकै प्रबल छ।
अब नेपाल टुक्रियोस् भन्ने पनि कोही छ जस्तो लाग्छ तपाईँलाई यो संसारमा, विश्वमा?
अब यहीँ नै अहिले तपाईँले नाम लिनुभयो, म चाहिँ त्यो नाम त लिन्न, तर के भने नेपाल टुक्रियोस् भनेर चाहिँ एक मधेस एक प्रदेश भनेको त नारा धेरै अगाडिदेखि लागेको।
होइन, त्यो त प्रदेशैमा, त्यो त प्रदेश मात्रै हो, प्रदेश हुँदैमा टुक्रिन्छ भन्ने त होइन नि, प्रदेश हुँदैमा टुक्रिन्छ भन्ने त होइन नि त।
हजुर, टुक्राउनुको निमित्त वीरगन्जको त्यहाँको चाहिँ महावाणिज्य दूतावासले के भूमिका खेल्यो, के वक्तव्य दियो, नेताहरूलाई बोलाएर के भन्यो भन्ने कुरा तपाईँहरू पत्रकारको अगाडि छर्लङ्ग छ।
त्यसो भए हुन त चर्चा त भएको विगतमा सङ्घीयताको जुन कार्यान्वयन गर्ने सन्दर्भमा, प्रदेश सरकारहरू बन्ने सन्दर्भमा तपाईँलाई चाहिँ एक मधेस एक प्रदेश भनेर माग गर्दै गर्दा चाहिँ यो देश टुक्र्याउने ध्येयका साथ त्यो माग भएको थियो भन्ने सङ्केत हो यहाँको।
होइन, इन्डियाले तपाईँले चाहिँ सुन्नुभएको छ, इन्दिरा गान्धीको पालामा रलाई चाहिँ नेपालको तराई टुक्राउनुलाई उसलाई त कार्यादेश नै दिएको थियो इन्दिरा गान्धीले।
ए, इन्दिरा गान्धीले कसलाई दिएको थियो कार्यदेश?
तर के भने उस आरके दास समथिङ अथवा जे होस् रको प्रमुखलाई दिएको छ होइन, उसले चाहिँ आफ्नो किताबमा यो कुरा लेखेको पनि छ।
हो,
तर इन्दिरा गान्धीले त्यहाँ चाहिँ इन्डियामा यो के भन्छ नाकाबन्दी होइन, अर्को के इमर्जेन्सी लागेपछि होइन, सङ्कटकाल लागेपछि जब चुनाव भयो, त्यो सङ्कटकालमा उसले गरेको ज्यादतीको कारणले इन्दिरा गान्धीको पार्टीले चुनाव हार्यो।
सङ्कटकाल।
त्यस कारणले त्यो नेपालको तराई चाहिँ इन्डियामा मिलाउने इन्दिरा गान्धीको जुन रणनीति थियो त्यो रणनीति चाहिँ स्थगित भयो। तर त्यस यता पनि इन्डियनहरूले किताब लेखेर पनि प्रचारबाजी के गरिरहेछन् भने हामी 2020मा भन्थे, अब 2030 भन्दैछन्, कसैले 2040 भन्छन्। हाम्रो लक्ष्य नै नेपाललाई कमजोर पारेर नेपाललाई इन्डियामा मिलाउनु हो भन्ने कुरा त घोषित रूपमा बाहिर आएको छ।
सर यहाँले यो
यसलाई हामीले चाहिँ लाज पचाएर अथवा चाहिँ डर मानेर चाहिँ त्यसलाई लुकाउनु कुरा होइन कि
अनि तपाईँ जस्ता व्यक्तिहरू के हेरेर बस्नुहुन्छ? त्यस्तो भयो भने त तपाईँहरूले छोड्नुहुन्न नि।
होइन। एउटा व्यक्तिका कुरा नगरौँ न, यहाँ सिङ्गो राष्ट्रको कुरा चाहिँ सिङ्गो राष्ट्रले गर्नुपर्छ कि।
जस्तो सर यो चाइना विरोधी गतिविधि विरोध प्रदर्शन तपाईँहरूले यहाँ गरिरहनु भएको छ, अब यो कैलाश मानसरोवर जाने बाटोमा चाहिँ अब नेपालको भूमि प्रयोग गरेर जाँदै गर्दाखेरि पनि भारत र चाइनाले चाहिँ नेपाललाई नसोधिकन त्यो भूमि बाटो प्रयोग गरेको भन्ने कुराहरू आइरहेछ, यसमा चाहिँ यहाँको धारणा के छ, विचार?
हजुर, होइन, यसको चाहिँ 2015मा जब चाहिँ इन्डिया र चाइना मिलेर चाहिँ लिपुलेकबाट बाटो खोल्ने, धार्मिक पर्यटन पनि गर्ने, व्यापार पनि गर्ने भने त्यति बेलै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चिनिया दूतावासमा ज्ञापन पत्र बुझाउन गएको हो। तर हामीलाई समातेर चाहिँ नेपाल पुलिस चौकमा 7 घन्टा राखियो, हामीले विरोध गरेकै हो। र अहिले पनि म त्यहाँ चिन जाँदाखेरि पनि मैले चाहिँ तपाईँहरूले यो लिपुलेकको मामिलामा गल्ती गर्नुभयो भन्ने भन्दै आएको छु। र हाम्रो सार्वभौमसत्ता विरुद्ध चाहे त्यो चिनले गरोस् चाहे त्यो इन्डियाले, त्यो समान रूपमा विरोधको विषय हो। हामी चाहिँ भौगोलिक अखण्डता विरुद्ध जो जान्छ त्यो चिन भए पनि, इन्डिया भए पनि, अमेरिका भए पनि त्यसको हामी उग्र रूपमा विरोध गर्छौँ।
तर अब यो देशमा फणिन्द्र नेपाल मात्रै हो जसले यसरी विरोध गरिरहेको छ, अरूलाई त चासै छैन जस्तो, अरू कोही छैनन्। तपाईँ एक्लै कसरी कुन ब्याकअपमा कसको चाहिँ फटन पटनमा भनेर कसैले प्रश्न गरे आरोप लगायो भने?
होइन, यो त हेर्नुहोस्, तपाईँको नजरमा पनि सबै मान्छे परेका छैनन्, कसैले चाहिँ चिनको समर्थनमा अन्त पनि कार्यक्रम गरिरहेका होला, त्यो विराटनगरमा होला, त्यो पोखरामा होला, त्यो मुस्ताङमा होला, त्यो जहाँ पनि हुनसक्छ।
ए,
त यहाँ पो तपाईँहरूले देख्नुभयो। अब कतिपय साथीहरूलाई हामीले चाहिँ फोन गरेर पनि बोलायौँ, हामी आज यहाँ कार्यक्रम गर्दैछौँ भन्यौँ। तर के भने चिनको पक्षमा बोल्ने मान्छे चाहिँ फणिन्द्र नेपाल मात्रै हो भन्ने भ्रम चाहिँ धेरैमा छ। त्यो चाहिँ हटोस् के, त्यस्तो चाहिँ होइन, त्यो होइन, त्यो होइन।
त्यो चाहिँ होइन, त्यो सत्य होइन। त फणिन्द्र नेपाल भन्दा पनि ग्रेटर नेपाल कम्युनिस्ट पार्टी भनेर यहाँ तपाईँको ब्यानरमा लेखेको पाइयो।
होइन, तपाईँले मेरो नाम लिनुभयो, हामी त ग्रेटर नेपाल कम्युनिस्ट पार्टी, अब कम्युनिस्ट पार्टी भएको हैसियतले चिनिया कम्युनिस्ट पार्टीको हामी निकट हुन चाहन्छौँ, हामी कम्युनिस्ट कमिटी भएको हुनाले। त्यस कारणले चिनिया कम्युनिस्ट पार्टीको रुल गरेको चाहिँ चिन हो होइन। त्यो चिन चाहिँ अस्थिर नहोस्, विकसित होस्, सम्पन्न होस्, अनि अरूले चलाउँदाखेरि चाहिँ नहल्लियोस् भन्ने चाहिँ सोचाइ त्यो हाम्रो मान्यता चाहिँ ग्रेटर नेपाल कम्युनिस्ट पार्टीको पनि छ।
ओके, सर तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ।
हजुर,
तपाईँले पार्टी पनि खोल्नु भएको रहेछ। अब यो सरकारले त तपाईँको ग्रेटर नेपाल ल्याउने सपना त पुरा गर्दैन, तर तपाईँको सरकार आयो भने चाहिँ पुरा हुन्छ?
हुन्छ।
कहिले आउँछ तपाईँको सरकार?
होइन, त्यो त अब 84 पर्खिनु पऱ्यो एउटा, अब 84मा नभए 95मा आउँछ।
तपाईँ चाहिँ 84मा चुनाव लड्ने योजना बनाउनु भएको छ?
हेर्नुहोस्, अब सोधिहाल्नुभयो, म यसलाई समर्थन
होइन, तपाईँले पार्टी पनि खोल्नु भएर चाहिँ मैले भनेको, किनकि पार्टी भएपछि त पक्कै पनि चुनाव लड्नुहुन्छ होला।
त्यति। अब चुनाव हुने यो पार्टीगत रणनीतिको हिसाबले बोल्नु पर्दाखेरि चाहिँ पार्टीले चाहिँ अब आउने 84मा चुनाव लड्ने भनेर चाहिँ घोषणा गरिसकेको छैन।
यार।
त्यो मैले एक्लैले चाहिँ अब पार्टीले चुनाव लड्छ भन्न मिल्दैन।
तर के भने व्यक्तिगत रूपमा स्वतन्त्र रूपमा म चुनावमा उठ्ने कुरा चाहिँ पक्का हो। यो
होइन, तपाईँ चाहिँ यस्तो राम्रो चाहिँ कुरा एउटा हुन्छ नि मुद्दा लिएर तपाईँ उठ्नु भएको छ, तर तपाईँको साथमा जनताहरू चाहिँ लागेको देखिएन, किन तपाईँहरूको मुद्दामा चाहिँ जनताले किन मन पराएन,
हजुर हजुर होइन, मन नपराएको होइन, हामीले सङ्गठनको विस्तार नगरेको मात्रै हो, हामीले गर्न नपाएको होइन, हाम्रो सुरुवात हो यो।
किन नगर्नु भएको त्यसो भने?
हामी अब निरन्तर यसमा लागिरहेछौँ, हामी गर्छौँ।
सर, यहाँ तपाईँलाई अब विशेष गरी चाइनाको नुन खाएर यसरी नेपालमा आन्दोलन गर्छ भनेर आरोप लागेको छ, लाग्छ पनि यहाँलाई, यसमा तपाईँको धारणा कसरी व्याख्या गर्नुहुन्छ सर?
होइन होइन, आरोप लगाउन त जसलाई पनि छुट्छ। हेर्नुहोस्, नेपालमा कुनै पनि नेपाली राष्ट्रवादी हुन्छ भने त्यो आफ्नो अन्तर्मनले राष्ट्रवादी हुन पाउँदैन। उसलाई चिनले साथ दिनुपर्ने, पाकिस्तानले भनिदिनु पर्ने, अनि इन्डियाको दुश्मन भन्दा चिनेको राष्ट्र क्यानाडाले पनि अलिअलि पैसा दिनुपर्ने, अनि मात्रै नेपालमा बोल्ने भन्ने यस्तो पनि गलत मान्यता राखेर हामी हिँड्नु हुँदैन कि।
होइन, अर्को प्रश्न छ, तपाईँले चाहिँ चाइनासँग जसरी मिलेर अथवा चाइनासँग नजिक छु भन्नुभयो अघि पनि सर, तपाईँहरूले चाइनासँग मिलेर नेपालमा गतिविधि गर्दै गर्दाखेरि भारतले फेरि नेपालमाथि नाकाबन्दी गर्यो भने चाहिँ त्यसलाई कसरी लिन्छ? फेरि नेपालमा त तपाईँको हजारौँ लाखौँ जनताहरू त फेरि चाहिँ मतलब हुन्छ नि दुःख पाउने भए।
अब पनि इन्डियाले नाकाबन्दी नेपाल विरुद्ध गर्यो भने चिनसँग हाम्रो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पारवन सन्धि, पारवन सम्झौता गरिसक्नु भएको छ।
हजुर,
अनि हामी सामान चाहिँ जहिले पनि इन्डियाबाट मात्रै ल्याउने, उत्तरपट्टिको पारवानलाई मात्रै प्रयोगै नगर्ने, अनि हामी चाहिँ उसले
नेपाल त पुरै भारतसँग डिपेन्ड छ सर।
समाप्ति सर हात यार।
कहिले के अरे नाकाबन्दी गरिदिन्छ र अनि चिन पक्षधरहरूलाई चाहिँ ल देख्यौ त तिमीहरूले के गर्न सक्यौ, अनि आफू काम नगर्ने अनि अर्कोलाई आरोप लगाउने, यो काम भयो कि?
अस्ति भर्खरै मात्रै चाइना पुगेर फर्किनु भयो, कसलाई भेट्नुभयो, के के कुरा भयो, खुलाउन मिल्छ यहाँले?
हजुर मिल्दैन,
मिल्दैन।
किनभने त्यस्तो गोप्य र रहस्यमय भ्रमणै होइन कि होइन।
त्यस्तो गोप्य रहस्यमय।
मैले त तपाईँले पनि हेर्नु होला, मैले निरन्तर 10 दिनसम्म त फेसबुकमा लेखेको छु, मैले कसलाई भेटेँ कसलाई भेटेँ भन्ने कुरा गोप्य नै छैन, मैले चिनिया अनुहार नै देखाइदिएको छु।
होइन सर, फेरि अर्को तपाईँलाई प्रश्न गर्न चाहेँ मैले, तपाईँले ग्रेटर नेपाल बोक्दै गर्दाखेरि अहिले आधुनिक युगमा पहिलाका हाम्रा पुर्खाहरू जसरी खुकुरी लगेर यो देश एकीकरण गरेका थिए अथवा यो देशलाई बचाएका थिए, अब तपाईँहरूले चाहिँ के लिएर जानुहुन्छ यो देशलाई अथवा त्यो गुमेका जुन भूभाग छन् त्यसलाई फिर्ता ल्याउनुको लागि तपाईँ कुन हतियार लिएर तपाईँ उठ्नुहुन्छ?
हजुर
हतियार बिना त पक्कै पनि फिर्ता तपाईँलाई दाइजो रूपमा त दिँदैन होला भारतले अथवा चाइनाले।
हाम्रो हतियार मुख मात्रै हो होइन, सम्भव छ कुरा।
सम्भव छ सर त्यो?
म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले अहिलेसम्मको 2007 सालदेखि 2022 सालसम्मको यो लामो इतिहासमा नै अहिलेसम्म नेपालले हाम्रो जमिन इन्डियामा परेको छ, त्यो हामीलाई फिर्ता गर्नु पऱ्यो भनेर नेपालको प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीलाई माग गरेको तपाईँले सुन्नुभयो?
हजुर,
इन्डियाले हाम्रो जमिन फिर्ता गर्दैन
होइन, नेपाल सबै इन्डियामा डिपेन्ड हुने, फेरि त्यही भूभाग फेरि फिर्ता ल्याऊ भन्दाखेरि त तपाईँलाई सुहाउँछ सर त्यस्तो कुरा?
होइन। हामी आफ्नै खुट्टामा आफै उभिनु पऱ्यो, हामी आत्मनिर्भर हुनु पऱ्यो। उत्तरतिरको पारवन सन्धि गरिसकेको छ, त्यहाँको पारवन नाकालाई प्रयोग गर्नु पऱ्यो, अनि बराबर बराबर 50-50 को व्यापार गर्नु पऱ्यो। पेट्रोलियम पदार्थ पनि चिनबाट पनि ल्याउनु पऱ्यो, इन्डियाबाट पनि ल्याउनु पऱ्यो। अनि हामी एकापट्टि मात्रै लेपासिएर बस्ने, निहुरिएर बस्ने, अनि उसले चाहिँ आ बैल मुझे मार भन्ने हिन्दीमा एउटा भनाइ छ नि,